ओके, अब आज हेरौँ ग्ल्यान्डुलर सिस्टम। यसमा ग्ल्यान्ड्स भनेको चाहिँ ग्रन्थि भन्छ त्यसलाई है। सर्टेन एउटा अर्गानमा भएको कम्पोनेन्ट जसले चाहिँ प्रड्युस गर्छ दुईवटा कुरा, कि हार्मोन प्रड्युस गर्छ कि त इन्जाइम प्रड्युस गर्छ। यसलाई भन्छ हामी ग्ल्यान्ड्स। यहाँ डेफिनेसनबाटै छ यहाँनिर introduction. Gland is a group of special cells that produce enzymes and hormones. Hormone र इन्जाइमहरू प्रड्युस गर्ने स्पेसल ग्रुप अफ सेल। अब ग्रुप अफ सेललाई हामी भन्छौँ अर्गान, स्पेसल अर्गान हो ग्ल्यान्ड। हिजो पनि हामीले अस्ति उसमा पनि हेऱ्यौँ, डिफ्रेन्ट टाइप अफ ग्ल्यान्ड्सहरू हुन्छ भनेर पहिला नेक्स्ट प्रिभियस क्लासमा पनि हेरेको थियो होला है। अब जुन यो इन्जाइम र हार्मोनहरू छ, त्यो चाहिँ सर्टेन तिनीहरूले ठुलो रोल प्ले गरेको हुन्छ। हामीलाई लाग्छ कि अर्गानले मात्रै ठुलो रोल प्ले गरेको हुन्छ, होइन, त्यहाँभित्र भएको इन्जाइम र हार्मोनले पनि ठुलो रोल प्ले गरेको हुन्छ हाम्रो सर्टेन मेकानिजमहरूमा, जस्तो हाम्रो डाइजेसनमा, फिजिकल एक्टिभिटीमा, हाम्रो ग्रोथमा अनि हाम्रो चाहिँ सर्टेन बडीमा हुने चेन्जेसहरूमा चाहिँ रोल प्ले गरेको हुन्छ इन्जाइम र हार्मोनहरूले। अब इन्जाइम चाहिँ एक्जोक्राइन ग्ल्यान्डले प्रड्युस गरेको हुन्छ, जसले चाहिँ के गर्छ भने डाइरेक्टली मिक्सअप हुँदैन। यो एक्जोक्राइन र इन्डोक्राइनको जुन अहिले भर्खरै एकछिनमा नेक्स्ट उसमा हामी डिफ्रेन्स हेर्छौँ, फरक। इन्जाइम भनेको चाहिँ एक्जोक्राइन ग्ल्यान्डले प्रड्युस गर्छ। त्यसपछि त्यो इन्जाइमहरू चाहिँ के हुन्छ भने डक्टहरूमा ले सेक्रेसन गरेर नेसेसरी जहाँनिर हामीलाई चाहिँ चाहिन्छ, त्यो नेसेसरी पार्ट्सहरूसम्म पुग्छ डक्ट्सको थ्रु। त्यसपछि त्यस्तो खालको ग्ल्यान्डहरूमा चाहिँ जस्तै यहाँनिर एक्जोक्राइन ग्ल्यान्डको इक्जाम्पल भनेको सेलिभरी ग्ल्यान्ड, जसले सेलिभा प्रड्युस गर्छ, र्याल, स्वेट ग्ल्यान्ड पसिना ग्रन्थीहरू, त्यसपछि पेनक्रियाज जसले चाहिँ पेनक्रियाटिक जुसहरू डाइजेसनमा हेल्प गर्छ, त्यसपछि स्टोमाकमा भएको अरू ग्ल्यान्डहरू चाहिँ एक्जोक्राइन ग्ल्यान्ड भनेर पढ्छौँ हामी। अब यो अलि अनक्लियर होला है, म यसलाई लिङ्क गरेको छु यहाँनिर, यहाँबाट हेरौँ एक्जोक्राइन र इन्डोक्राइनको फरक, difference between exocrine and endocrine भनेर। इन्डोक्राइन भनेको चाहिँ त्यस्तो टाइपको ग्ल्यान्डहरू जहाँ चाहिँ which secret substances, जसलाई भन्छ हामी हर्मोन्स, इन्टु ब्लड स्ट्रिम, हर्मोनलाई ब्लड स्ट्रिममा सेक्रेसन गर्ने, प्रड्युस गर्ने काम गर्छ भने एक्जोक्राइनमा चाहिँ के हुन्छ? Which release the secretion external to or at the surface of the organ with the help of canal or duct. यसमा डक्ट हुन्छ, नलीबाट जान्छ। यसमा चाहिँ विदाउट डक्ट है। यसमा चाहिँ के हुन्छ? यी डक्टलेस ग्ल्यान्ड हो एन्डोक्राइन भनेको चाहिँ। र एक्जोक्राइनमा चाहिँ के हुन्छ? डक्ट हुन्छ, नली, पाथवे हुन्छ। यसले के गर्छ? त्यो हर्मोनहरूलाई डाइरेक्टली ब्लडमा सेक्रेसन गर्छ। यसमा चाहिँ डाइरेक्टली जहाँ चाहिने हो त्यो ठाउँमा सेक्रेसन गर्छ। र इन्डोक्राइन ग्ल्यान्डले हार्मोन बनाउँछ भने हाम्रो यो एक्जोक्राइन ग्ल्यान्डले चाहिँ इन्जाइम बनाउँछ है। यसमा चाहिँ यसको टार्गेट भनेको चाहिँ यो ग्ल्यान्डहरू चाहिँ located away, far from the gland हुन्छ है। भएको कुराहरू ब्लडमा मिक्सअप गरेर जहाँ हो त्यहाँ चाहिँ पुगाउँछ पछि ब्लडले। यसमा चाहिँ जहाँनिर त्यो ग्रन्थि हुन्छ रहेको, त्यहीँनिर त्यसको नजिकै आसपासमै त्यो इन्जाइमहरू पुग्नुपर्ने हुन्छ। त्यसपछि response is delayed since secretion should be transmitted. अब यो टाढा भएको हुनाले रेस्पोन्स चाहिँ डिले भनेको टाइम लाग्छ अलिकति भनेको, हार्मोन यो प्रड्युस भएर अलिकति टाइम लाग्छ। यसमा चाहिँ क्विकली हुन्छ। र यसको मेन काम भनेको चाहिँ टार्गेट अर्गान जुन छ त्यसमा भएको लङ टर्म एक्टिभिटीहरू, किन टाइम लाग्ने हुन्छ होइन, पछिसम्म गर्नुपर्ने कामहरूलाई यसलाई चाहिँ कन्ट्रोल गरेको हुन्छ। यसमा चाहिँ सर्ट टर्म एक्टिभिटीलाई कन्ट्रोल गर्छ। त्यसपछि आएर दुईवटा टाइपको छ नर्मल्ली यो इन्डोक्राइन ग्ल्यान्डहरू, प्राइमेरी र सेकेन्ड्री भनेर। एक्जोक्राइनमा चाहिँ अब थुप्रो ग्ल्यान्डहरू छ, जस्तो यहाँनिर युनिसेलुलर, मल्टिसेलुलर है, मेरोक्राइन, एपोक्राइन भनेर थुप्रो छ। यो त्यति डिटेलमा हामीले पढ्नु पर्दैन। इक्जाम्पलमा यसको चाहिँ थाइरोइड ग्ल्यान्ड, पिट्युटरी, एड्रेनल ग्ल्यान्डहरू हो भने यतातिर आउँदाखेरि ग्यास्ट्रिक ग्ल्यान्ड, सेलिभरी ग्ल्यान्ड र स्वेट ग्ल्यान्डहरू। र हाम्रो बुकमा हामीले पढ्नुपर्ने भनेको चाहिँ यो थाइरोइड ग्ल्यान्ड है, स्पेसली थाइरोइड, के अरे हाम्रो यतातिरको थाइरोइड, पिट्युटरी, एड्रेनल, त्यसपछि अरू अरू ग्ल्यान्डहरू जुन छ त्यो पढ्नुपर्ने छ। सुरुमा चाहिँ यहाँनिर पिनेल ग्ल्यान्ड भनेर। अब पिनेल ग्ल्यान्ड चाहिँ कहाँ हुन्छ? अहिले एकछिनमा फिगर हेरौँ पहिला यसको इन्ट्रोडक्सन हेरौँ। Pineal gland lies at the middle of the brain. दिमागको पिट्युटरी ग्ल्यान्डको नजिक नजिकै दिमागको बिच भागमा यो चाहिँ रहेको हुन्छ। र यसको साइज जन्मेको केही वर्षसम्म ठुलो हुन्छ, पछितिर यो चाहिँ बिस्तारै हामी जब बढ्दै जान्छौँ, हामी म्याच्योर हुँदै गयो भने यसको साइज चाहिँ घट्दै जान्छ साइजको कुरा गर्दाखेरि। त्यसपछि यो ग्ल्यान्ड्सको चाहिँ काम के हो भनेर हामीले हेर्दाखेरि it is reactive to the brightness. Brightness भनेको हामीले चाहिँ ब्राइटनेसहरूमा यसले चाहिँ रियाक्सनहरू गर्ने, जस्तो यहाँनिर it produce hormone melatonin more in darkness than in brightness.
ब्राइटनेसभन्दा राति या अँध्यारोमा यसले चाहिँ मेलानिन भन्ने हार्मोनलाई बढी प्रड्युस गर्छ। र यो किन चाहिँ हामीलाई चाहिन्छ या किन काम गर्छ, के काम गर्छ भन्दाखेरि because of this we feel like sleeping at night. In case of other animals it creates sensation of hibernation. अब हामीले चाहिँ राति मजाले निदाउन सक्छौँ किनभने राति अँध्यारो हुन्छ। कसैलाई हुन्छ नि बत्ती बाल्यो भने ननिदाउने समस्या, त्यो भनेको यो ग्ल्यान्डले अलिकति बढी एक्टिभेट भएर त्यो यो मेलाटोनिन भन्ने एउटा जुन हर्मोन छ त्यो बढी सेक्रेसन गरेको हो, लाइटसँग बढी रिएक्टिभ हुन्छ यो। In case of other animals it creates the sensation of hibernation. अरू चाहिँ अब हाइबरनेसन भनेको लङ स्लिपमा जान्छ नि, विन्टर स्लिपमा, त्यसलाई भन्छ हाइबरनेसन। त्यसपछि अर्को अब बर्डमा चाहिँ it due to this hormone birds know the time. चराहरूलाई चाहिँ समय, अहिले चाहिँ बिहान भयो, बेलुका भयो, राति भयो भन्ने कुरो यो ग्ल्यान्डको यो जुन मेलाटोनिन भन्ने हार्मोन छ त्यसले थाहा हुन्छ। अब यसको फिगर म अहिले एकछिनमा पिट्युटरी र पिट्युटरी पनि हेरौँ, त्यसपछि दुइटैको फिगर सँगै छ किनभने दुइटै दिमागमा हुन्छ। Pituitary gland is located in the center of the skull भनेको खप्परको बिचमा, सरी। त्यसपछि यसलाई चाहिँ मास्टर हो, यो चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन हुनसक्छ। यसलाई मास्टर ग्ल्यान्ड पनि भन्छ किनभने this gland controls all other glands है, अरू सबै ग्ल्यान्डलाई यसले चाहिँ कन्ट्रोल गर्ने भएर यसलाई हामी मास्टर ग्ल्यान्ड पनि भन्छौँ पिट्युटरी ग्ल्यान्डलाई। त्यसपछि अर्को नेक्स्ट छ, it produces growth hormone and this hormone assist भनेको हेल्प गर्नु in the growth of our body. Growth hormone produce गर्छ पिट्युटरी ग्ल्यान्डले। र पिट्युटरी ग्ल्यान्ड कम भयो, थोरै भयो भने त्यो ग्रोथ हार्मोन कम प्रड्युस हुन्छ र हाम्रो बडीले चाहिँ यो चाहेको जुन हाइट छ त्यो हाइटहरू गेन गर्न सक्दैन। त्यसपछि बढी प्रड्युस भयो भने पनि के हुन्छ, अननेचुरल ग्रोथ हुन्छ कसैको, जस्तो अब हाइटहरू या अब अरू बडी पार्ट्सहरूको जुन ग्रोथ छ त्यो चाहिँ अननेचुरल हुन्छ, अप्राकृतिक है, नसुहाउने खालको हुन्छ। त्यसपछि यस्तो खालको जुन अननेसेसरी ग्रोथ भएको जुन डिजिज छ त्यसलाई भन्छ हामीले भनिन्छ गिगान्टिजम भनेर। यो त्यस्तो खालको रोगहरू पिट्युटरी ग्ल्यान्डले बढी यो सेक्रेसन गरेको हार्मोनको कारणले गर्दाखेरि लाग्ने रोग। र यसले चाहिँ अरू ग्रन्थीलाई कन्ट्रोल गर्छ भनेर हामीले हेऱ्यौँ र त्यही भएर यसलाई मास्टर ग्ल्यान्ड भनेको अरू के के कामहरू गर्छ भन्दाखेरि यहाँनिर एउटा अर्को उसमा चाहिँ फिमेलहरूमा ओभा, अहिले एकछिनमा आउँछ ओभरी भनेर, त्यो ओभा डेभलपमेन्ट है, फिमेल ग्यामेटमा पनि हेल्प गर्छ। र त्यसपछि अब प्रेग्नेन्सी भइसकेपछि एउटा बच्चाले जुन अब आमाको दुध चुस्छ त्यो दुधहरू जुन हुन्छ मिल्क सेक्रेसन पनि कामहरू यहाँनिर गर्छ पिट्युटरी ग्ल्यान्डले। अब दुइटैको फिगर हेरौँ कहाँनिर हुन्छ त यो भन्दाखेरि यो पिनल ग्ल्यान्ड योभन्दा अगाडि पढेको यो ब्रेनको यो साइडमा भने पिट्युटरी ग्ल्यान्ड चाहिँ यता अर्को साइडमा, दुइटै चाहिँ स्कलको भित्र दिमागमा या दिमागको साइडमा हुने गर्दछ। These are the two glands located in our inside near our brain है। त्यसपछि अर्को छ थाइरोइड ग्ल्यान्ड। अब थाइरोइड ग्ल्यान्ड भनेको हाम्रो जुन नेक छ, थ्रोट है, त्यो घाँटीमा अवस्थित हुन्छ। घाँटीको दुईटैतिर लेफ्ट साइड र राइट साइडमा, जहाँनिर हामी बढी भयो भने यो गोइटर हुन्छ, के के हुन्छ भन्छ नि, त्यहाँनिर चाहिँ यो लोकेटेड हुन्छ। दुईवटा नम्बरमा हुन्छ, एउटा चाहिँ लेफ्टतिर अर्को राइटतिर, हाम्रो चाहिँ नेकको एन्टेरियर पार्टतिर टपतिर। त्यसपछि यसले चाहिँ थाइरोक्सिन भन्ने एउटा हार्मोन प्रड्युस गर्छ र अर्को हुन्छ क्याल्सिटोनिन भनेर पनि दुईवटा हार्मोन यहाँनिर सेक्रेसन गर्छ। र त्यसपछि यो कहिलेकाहीँ हामीले आयोडिनको कमी भयो भने होइन गलगाड हुन्छ भन्छ नि, त्यो आयोडिनको कमी भयो भने यो साइजको जुन ग्ल्यान्ड छ, यो ग्ल्यान्डको जुन साइज छ थाइरोइडको एकदम बढ्ने हो, त्यो बढ्यो भने नै हामीले त्यसलाई चाहिँ गोइटर या गलगाड भनेर भन्छौँ। घाँटीमा चाहिँ यसो सुन्ने जस्तो, स्वेलिङ भयो जस्तो देखिन्छ, त्यो भनेको चाहिँ आयोडिन यो ग्ल्यान्डको लागि इम्पोर्टेन्ट कम्पोनेन्ट हो है। अर्को छ थाइरोइडकै साइडमा भएको अर्को एउटा ग्ल्यान्ड, त्यसको ब्याकतिर भएको पाराथाइरोइड ग्ल्यान्ड भनेर, यो चाहिँ चारवटा नम्बरमा हुन्छ। थाइरोइड चाहिँ जोडी लेफ्ट र राइटमा, यो चाहिँ दुईवटा लेफ्टमा दुईवटा राइटमा। अहिले फिगर हेरौँला एकछिनमा। अनि यसले चाहिँ प्रड्युस गर्ने भनेको पाराथर्मोन हर्मोन हो, जसले के गर्छ भने हाम्रो बडीमा चाहिँ क्याल्सियम र फस्फोरसको लेभललाई मेन्टेन गर्ने या ब्यालेन्स गर्ने काम गर्दछ पाराथाइरोइड हार्मोनले, पाराथाइरोइड ग्ल्यान्डले। अनि यसको कमी भयो भने चाहिँ यहाँनिर हामी मसल टेटानी भनेर भन्छौँ, जसलाई चाहिँ एब्नर्मल मसलहरू चाहिँ खुम्चिने हुन्छ कसैमा, त्यो चाहिँ यसको कमी भयो भने लाग्ने एउटा डिजिजको नाम हो। त्यसपछि बढी भयो भने पनि यहाँनिर यसले समस्या गर्छ। बढी भयो भने हाम्रो युरेटर भनेको युरिनरी सिस्टममा भएको एउटा अर्गान, त्यसमा चाहिँ एकैछिन है रिक्वेस्ट आयो जस्तो लाग्यो।
ओके, पाराथाइरोइडमा थियो हामी। एक्सेस बढी भयो भने चाहिँ स्टोन मेबी फाउन्ड भनेको पत्थरी हुनसक्छ युरेटरमा र जसले गर्दाखेरि बोनको चाहिँ अननेचुरल ग्रोथ हुनसक्छ। बढी भयो भने पनि फरक पर्छ, कम भयो भने फरक पर्छ। पाराथाइरोइड ग्ल्यान्ड, यसको मेन काम भनेको चाहिँ हड्डीमा भएको फस्फरस र क्याल्सियमलाई मेन्टेन गर्ने काम गर्छ। यो भयो पाराथाइरोइड ग्ल्यान्ड। अब यसको लोकेसन हेरौँ, कहाँनिर यिनीहरू चाहिँ वेयर they are found. यो जुन चाहिँ हाम्रो नेक पार्टभित्रको है घाँटी, त्यसमा भएको यो जुन यो रेड देखिरहेको छौँ यहाँनिर ठुलोवाला, यो लेफ्ट र राइट साइडमा भएको दुइटा चाहिँ थाइरोइड ग्ल्यान्ड हो भने यो जुन चारवटा सानसानो यहाँनिर लगाएको छ यहाँनिर डटहरू अलिकति उसमा कलरमा, यो ब्रिन्जल कलरमा, यो चाहिँ पाराथाइरोइड ग्ल्यान्डहरू हो है। यहाँनिर यो घाँटीको दुइटा साइडमा नेकको अप्पर पार्टमा they are located side by side. These are the two types of gland, thyroid र प्याराथाइरोइड। अर्को ग्ल्यान्ड छ हामीसँग थाइमस ग्ल्यान्ड भनेर। अब थाइमस ग्ल्यान्ड चाहिँ हाम्रो चेस्ट पार्टमा लोकेटेड हुन्छ है, जसको चाहिँ काम के हो भन्दाखेरि एडल्टहुडमा हाम्रो एडल्ट नहुन्जेलसम्म, मेच्युरिटी नहुन्जेलसम्म ग्रो गर्ने काम गर्छ है। र यसपछि हाम्रो एजिङसँगै यो थाइरोइड ग्ल्यान्ड पनि, थाइमस ग्ल्यान्ड पनि घट्दै जान्छ र लोकेटेड चाहिँ अहिले एकछिनमा फिगरमा पनि हेरौँला। र यसको वेट है 10 ग्राम हुन्छ चाइल्डहुडमा, त्यसपछि बढ्दै जान्छ एजिङ अनुसारले 35देखि 40 ग्राम पुग्छ एडल्टहुडमा र ओल्ड एजमा फेरि घट्छ, 15 ग्राम जति पुग्छ। यसले सेक्रेट गर्ने हार्मोनको नाम छ यहाँनिर थाइमोजिन भनेर है। र यसको मेन फङ्सन भनेको चाहिँ लिम्फोसाइट्स भनेको डब्लुबिसी है, हिजो हामीले हेरेको थियौँ आरबिसी डब्लुबिसी भनेर, त्यो व्हाइट ब्लड सेलहरू बनाउने काम गर्छ थाइमस ग्ल्यान्डले, जसले हाम्रो इम्युनिटी र एन्टिबडीलाई बढाउने काम गर्छ। अहिले यो कोरोनाको बेलामा हामीले सुनिरहेको हुन्छौँ इम्युनिटी बढाउनुपर्छ भनेर, त्यो भनेको नम्बर अफ डब्लुबिसीलाई इन्क्रिज गर्ने हो ब्लडमा भएको प्लाज्मा र मेनली डब्लुबिसीलाई इन्क्रिज गर्ने या प्रड्युस गर्ने काम चाहिँ यो थाइमस ग्ल्यान्डले गर्दो रहेछ। अब यसको लोकेसन हेरौँ। यो चेस्ट पार्टको जुन मिडल भाग छ यहाँनिर रिब्सको है र लङ्सको साइडमा यो चाहिँ थाइमस ग्ल्यान्डको लोकेसन है। त्यसपछि अर्को नेक्स्ट छ एड्रेनल ग्ल्यान्ड। अब एड्रेनल ग्ल्यान्ड चाहिँ हाम्रो किडनी जुन हुन्छ त्यो किडनीको दुईवटा टपमा भएको हुन्छ, रहेको हुन्छ है। र जसको काम भनेको चाहिँ यो कोर्टिसोइड्स भनेर त्यो हार्मोनलाई प्रड्युस गर्ने काम गर्छ आउटर लेयरमा। र यसमा चाहिँ बढी भयो भने के खालको सिम्टमहरू हुन्छ भन्दाखेरि सिम्टम चाहिँ सुगर लेभल, डायबिटिज जुन हुन्छ त्यो सुगरको लेभल इन्क्रिज हुन्छ ब्लडमा, त्यसपछि आएर डिहाइड्रेसन, पानीको कमी हुनु र कन्टिन्युस वेट लस है, मान्छेको तौल चाहिँ बिस्तारै घट्दै जानु, यो चाहिँ यसको हार्मोनको बढी भयो भने हुने समस्याहरू। र यसको मेन के अरे इम्पोर्टेन्ट इनर एउटा पार्ट हुन्छ मेडुला, जसले चाहिँ एड्रेनालिन भनेर त्यो हार्मोनलाई सेक्रेट गर्ने काम गर्छ। र यसको मेन फङ्सन भनेको चाहिँ it increase the rate of heartbeat, त्यसपछि आएर blood pressure and blood circulation in muscles, सबै ठाउँमा चाहिँ हाम्रो हार्टको रेट, हार्टबिटको रेटलाई इन्क्रिज गरेर हिजो सर्कुलेटरी सिस्टम पढेको थियो जुन, त्यसलाई मेन्टेन गरेर ब्लड प्रेसर र ब्लड सर्कुलेसनलाई सबै मसलमा पुगाउनेलाई हेल्प गर्छ एड्रेनल ग्ल्यान्डबाट निक्लिने एड्रेनालिन भनेर भन्ने हर्मोनले। This is about the adrenal gland. अब कहाँनिर हुन्छ भन्दाखेरि यो जुन हाम्रो बडी छ त्यो बडीको यो किडनी लोकेटेसन भएको ठाउँमा किडनीको टपमा यो रेड भनेको किडनी, यसपछि यो जुन येल्लो देखाएको छ डट यहाँनिर यो उसले लेबलिङ गरेको that is the adrenal gland है, जसको काम चाहिँ हार्टलाई कन्ट्रोल गर्ने, हार्टबिटलाई, त्यसपछि आएर ब्लड सर्कुलेसनलाई कन्ट्रोल गर्ने भनेर छ। नेक्स्ट छ पेनक्रियाज। अब डाइजेस्टिभ सिस्टममा एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्ने एउटा ग्ल्यान्ड हो पेनक्रियाज, जो चाहिँ स्टमकको ब्याक साइडमा लोकेटेड हुन्छ र यसलाई चाहिँ हामी मिक्स ग्ल्यान्ड पनि भन्छौँ। र डाइजेस्टिभ हार्मोन प्रड्युस गर्ने बेलामा यसले चाहिँ एउटा एक्जोक्राइन ग्ल्यान्डको कामहरू पर्फर्म गर्छ। त्यसपछि यसको मेन फङ्सन भनेको चाहिँ यो ग्लुकोजन र इन्सुलिन प्रड्युस गर्ने हो, जसले हाम्रो खाएको खानालाई न्युट्रिएन्ट्सबाट चाहिँ त्यसलाई एब्जर्प्सन गरोस् है, मिक्सअप गरेर यो ग्लुकोजिन र इन्सुलिन बनाउने कामहरू गर्छ पेनक्रियाजले। र हाम्रो ब्लडमा भएको ग्लुकोजको लेभल जुन छ त्यो लेभललाई पनि मेन्टेन गर्ने या ब्यालेन्समा राख्ने काम गर्छ। र त्यो ग्लुकोजको लेभल बढ्यो भने चाहिँ हाम्रो युरिनमा ग्लुकोजको लेभल बढी भएर हामीलाई चाहिँ रोग लाग्छ, सुगर भयो भन्छ जसलाई नर्मल्ली हाम्रो बोलीचालीको भाषामा त्यो सुगर बढी एक्सेस हुनु भनेको चाहिँ डायबिटिज हो। क्लिनिकल मेडिकल टर्ममा भन्दाखेरि यो डायबिटिजको जुन सिम्टमहरू या डायबिटिज कज भनेको चाहिँ पेनक्रियाजले सेक्रेसन बढी गर्नु, हाम्रो यो ग्लुकोजको लेभललाई बढाउनु, बढी सेक्रेसन भएर। त्यसपछि पेनक्रियाज लोकेसन भएको लोकेटेड यो हाम्रो जुन डाइजेस्टिभ सिस्टम एउटा पार्ट हो यो, एउटा फ्रेक्सन है। हाम्रो यो ड्युडेनम भनेको यहाँबाट इन्टेस्टाइन सुरु हुन्छ, यहाँबाट यो भनेको यो स्टमकको पार्ट हो र लिभर यहाँनिर छ। त्यसपछि यो जुन येल्लो छ, मैले देखाउन खोजेको येल्लो जुन यो छ, this part is the pancreas। त्यसले चाहिँ अब सर्टेन प्यानक्रियाटिक जुसहरू सेक्रेसन गर्छ ग्लुकोज लेभल र इन्सुलिनलाई मेन्टेन गर्नको लागि। ग्लाइकोजन, त्यसपछि आएर इन्सुलिन प्रड्युस गर्छ र त्यो बढी भयो भने चाहिँ लाग्ने रोग भनेको हामीलाई डायबिटिज। अब नेक्स्ट छ गोनाड्स भनेर। अब यो गोनाड्स भनेको रिलेटेड छ हाम्रो रिप्रोडक्टिभ सिस्टमहरूसँग। यो गोनाड्सले दुईवटा पार्टमा डिभाइड गरेको छ, एउटा चाहिँ मेलमा हुने है टेस्टिज र फिमेलमा हुने ओभरिज। अब यिनीहरूले चाहिँ हेट्रोक्राइनको रोल प्ले गर्छ भनेको दुइटै खालको यिनीहरूले निड अनुसारले हार्मोन र ग्यामेटहरू है इन्जाइमहरू डेभलप गर्ने भएर यसलाई चाहिँ हेट्रोक्राइन ग्ल्यान्ड भन्छ। It means which act as both endocrine and exocrine secretion। अब यसको दुईवटा अलग अलग क्याटेगोरीलाई म यहाँ हेरौँ। फर्स्टमा छ ओभरी। अब ओभरी भन्ने बित्तिकै it is located in the females only है। यो चाहिँ युटेरसको दुईवटा साइडमा, लेफ्ट र राइट साइडमा लोकेटेड हुन्छ ओभरी। र यसले चाहिँ सेक्रेसन गर्ने दुईवटा हार्मोन छ यहाँनिर। The two hormone secreted by ovary are, एउटा छ ओस्ट्रोजेन, अर्को छ प्रोजेस्टेरोन है। र दुइटाको अलग अलग फङ्सनहरू छ यहाँनिर। ओस्ट्रोजेनले चाहिँ हाम्रो टिनेजमा है, एडोलेसेन्समा पुगिसकेपछि ब्रेस्टको साइज इन्लार्ज गर्ने काम, स्तन वृद्धिको काम, त्यसपछि आएर प्युबिक हेयरहरू है, गुप्ताङ्गमा रौँहरू आउने जुन सिम्टमहरू छ या जुन ग्रोथ छ त्यसलाई यसले चाहिँ एक्टिभेट गर्छ। र ओभा प्रड्युस गर्ने फिमेल ग्यामेटहरू, रिप्रोडक्सनको लागि चाहिने जुन फिमेल ग्यामेट छ त्यसलाई प्रड्युस गर्ने काम गर्छ ओस्ट्रोजेनले। भने प्रोजेस्टेरोनले यो जुन फर्टिलाइज ओभा छ यसले प्रड्युस गरेको त्यसलाई चाहिँ एउटा लिभिङ उसमा इन्भाइरोमेन्टमा स्टेबल गर्ने या फेभरेबल गर्ने कन्डिसनहरू क्रिएट गर्छ। र त्यसपछि अर्को भनेको यो जुन ओभरी छ यसले ओभरअलमा हेल्प गर्छ जाइगोटलाई। जुन मेल र फिमेल ग्यामेटको फ्युजन भइसकेपछि जुन एउटा जाइगोट बन्दछ त्यो जाइगोटलाई ग्रो र एक्टिभेट ग्रो गर्ने काम गर्छ। र जब प्रेग्नेन्सी भइसकेपछि जुन हाम्रो ब्रेस्ट छ फिमेल अर्गान त्यसलाई चाहिँ मिल्क प्रोडक्सन, मिल्क सेक्रेसनको लागि पनि हेल्प गर्छ या एक्टिभेट गर्छ। र त्यसपछि अर्को एउटा रेस्पोन्सिबल यसको चाहिँ टास्क भनेको चाहिँ यो मेन्स्ट्रुएसन है, महिनावारी जुन हुन्छ फिमेलमा त्यसलाई पनि एक्टिभेट गर्ने यसको टास्क हो। ओभरीमा चाहिँ धेरै एउटा यो related to reproductive organs systems yeah process, it has various functions। यसले प्रड्युस गर्ने दुईवटा हर्मोनहरू ओस्ट्रोजेन र प्रोजेस्टेरोन, जसले ओस्ट्रोजेनले चाहिँ साइज अफ ब्रेस्टलाई इन्क्रिज गर्छ, त्यसपछि आएर प्युबिक हेयर र ओभरीलाई चाहिँ ओभा प्रड्युस गर्न हेल्प गर्छ। प्रोजेस्टेरोनले त्यो प्रड्युस भएको ओभालाई एउटा फेभरेबल कन्डिसन प्रोभाइड गर्छ र ओभरअल ओभरीले चाहिँ उ गर्ने भनेको जाइगोटलाई एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ, त्यसपछि आएर ब्रेस्ट फिडिङमा यो मिल्क सेक्रेसनमा हेल्प गर्छ र मेन्स्ट्रुएसनमा हेल्प गर्छ। यो चाहिँ हाम्रो फिमेल रिप्रोडक्टिभ अर्गन सिस्टम। यो जुन मैले देखाउन खोजेको यहाँनिर, अरू हामी पछाडि रिप्रोडक्टिभ सिस्टम भनेर छ त्यसमा पनि यसको डिटेलमा पढ्छौँ। यसमा चाहिँ यो जुन युटेरस छ, युटेरसको दुईवटा साइडमा देखिरहेको छौँ हामी, ओभरी यता पनि छ, यता राइट साइडतिर पनि लेफ्ट साइडतिर पनि यो फेलोपियन ट्युबसँग यहाँबाट कनेक्टेड हुन्छ ओभरी, जसको कामहरू अहिले भर्खरै हामीले हेऱ्यौँ। अब नेक्स्ट छ हामी थियौँ गोनाड्समा। गोनाड्सको दुईवटा टाइप, एउटा ओभरी, अर्को नेक्स्ट वान is testes. अब टेस्टिज भनेको it is located in the male only अनि it has also two sides yeah two numbers है लोकेटेड इन the हाम्रो के भन्छ यसलाई रिप्रोडक्टिभ अर्गान। र यसले प्रड्युस गर्ने हार्मोनको नाम हो टेस्टोस्टेरोन है। यो नामबाटै क्लियर छ, टेस्टिस टेस्टोस्टेरोन। र यो हार्मोनले चाहिँ के गर्छ भने एडोलेसेन्समा बियर्ड है, केटाहरूमा जुन जुङ्गादारीहरू आउँछ र अरू प्युबिक हेयर्सहरू ग्रो गर्ने काम गर्छ। त्यसपछि आएर this hormone is responsible for the development of heart sound। अब केटाहरूको जुन साउन्ड हुन्छ पछितिर टिनेज पछि बढ्दै गएर एउटा धोद्रो खालको मोटो साउन्डहरू जुन हुन्छ त्यो साउन्डको डेभलपमेन्टको लागि हेल्प गर्छ र increment in the size of penis, हाम्रो रिप्रोडक्टिभ अर्गान जुन छ मेलको त्यसलाई चाहिँ साइज इन्क्रिजमा पनि यसले टेस्टिसले रोल प्ले गरेको हुन्छ। र त्यसपछि सर्टेन एउटा एज या टाइम मेच्युरिटीको लेभल पुगिसकेपछि त्यसले चाहिँ स्पर्म भनेको मेल ग्यामेटहरू पनि प्रड्युस गर्नलाई टेस्टिसले चाहिँ एक्टिभेट गर्छ। यो थियो हाम्रो। अब टेस्टिकल्स हुन्छ कहाँ भन्दाखेरि हाम्रो जुन यो मेल रिप्रोडक्टिभ अर्गानमा त्यसमा पनि क्लियरली हेरौँला। यो साइडतिर दुइटा यो जुन एग सेप छ है, व्हाइटमा देखिरहेको छ हामी structure, this is all about the testis। है। यसरी हामीले चाहिँ Various types of